नमस्कार, फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। आजको भिडियोमा हामीले नेपाली टाइपिङ गर्दाखेरि माइक्रोसफ्ट वर्डमा नेपाली टाइपिङ गर्दाखेरि उकार आएन भने कसरी चाहिँ त्यसलाई मिलाउन सकिन्छ त, उकार आउने कसरी बनाउने त भन्ने कुराहरू चाहिँ हामीले जान्नेछौँ। त्यसको लागि हामी माइक्रोसफ्ट वर्डमा गएर एकचोटि चेक गरौँ कस्तो हुन्छ भनेर। त्यसको लागि विन्डो कीसँग आर प्रेस गर्ने। विन्डो कीसँग आर प्रेस गरिसकेपछि यसमा विन्डवर्ड टाइप गर्नु पर्यो। विन्डवर्ड टाइप गरेर एन्टर प्रेस गर्नु भने माइक्रोसफ्ट वर्ड खुल्छ। यसमा ब्ल्याङ्क डकुमेन्टमा गएर क्लिक गरेँ मैले। जस्तै म यहाँ प्रीति फन्टमा गएँ। प्रीति फन्टमा जाँदाखेरि जस्तै मैले कला उकार कु गर्दा यस्तो इन्भर्टेड कमा आइदिन्छ। उकार गर्न खोज्यो कि त इन्भर्टेड कमा आउँछ। अब यस्तो अवस्थामा हामीले उकार आओस् भने कसरी बनाउने त भन्ने कुराहरू चाहिँ बुझ्नुपर्छ। फर्स्ट अफ अल हामी जान्छौँ फाइल मेन्युमा। फाइल मेन्युमा गइसकेपछि यसमा अप्सन्स भन्ने दिएको हुन्छ, अप्सन्समा गएर क्लिक गर्नुहोस्। त्यसपछि यहाँ प्रुफिङ भन्ने अप्सन हुन्छ, प्रुफिङमा गएर क्लिक गर्नुहोस्। त्यसपछि अटो करेक्ट अप्सन्स भन्ने हुन्छ, अटो करेक्ट अप्सन्समा गएर क्लिक गर्नुहोस्। यहीँ दिएको हुन्छ auto format as you type भन्ने अप्सन, यसमा गएर क्लिक गर्नुहोस्। यसमा दिएको हुन्छ straight quotes with smart quotes. हो, यसमा चेक गरेको कारणले यसमा टिक छ, त्यो कारणले चाहिँ हाम्रोमा के भइरहेको छ, त्यो उकार आइरहेको छैन। यसमा मैले अनटिक गर्नुपर्ने हुन्छ। अनटिक गर्नको लागि यसमा यहीँ गएर क्लिक गरिदिनुहोस्, अनटिक हुन्छ, अनचेक पनि भन्छौँ हामीले। यति गरिसकेपछि ओके प्रेस गर्नुहोस्, फेरि पनि ओके प्रेस गर्नुहोस्। अब चाहिँ हाम्रोमा उकार आउन थाल्छ। यसरी चाहिँ हामीले उकारहरू ल्याउने कसरी भन्ने कुराहरू चाहिँ गर्न सक्छौँ। आशा गर्दछु आजको भिडियो तपाईहरुलाई उपयोगी रह्यो होला। यदि भविष्यमा यस्तै भिडियोहरू चाहिँ तपाईहरुले हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। आजको भिडियो उपयोगी रह्यो भने लाइक गरिदिनु होला। फेरि पनि अर्को भिडियोमा भेट हुने नै छ हाम्रो। धन्यवाद।